संसदमा पेश हुन लागेको निजामती विधेयकमा उच्च पदस्थ कर्मचारीहरूको चलखेल, अतिरिक्त सचिवको तह हटाएर जागिर अवधि लम्ब्याउने प्रयास। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मन्त्री र कर्मचारीलाई मात्रै दोष, पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल भने उम्किए। मुलुकमा वैदेशिक लगानी पछिल्लो एक दशक यताकै सबैभन्दा कम, करिब 6 अर्बमा खुम्चियो। संस्थागत भ्रष्टाचार र संरचनागत समस्या प्रमुख कारण। अमेरिकाले ताइवानलाई 50 अर्ब डलर बराबरको सैन्य सामग्री बिक्री गर्दै क्षेत्रीय शान्तिमा असर नगर्ने दावी। र महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटको उपाधि नेपाललाई हङकङ 13 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। समाचार विस्तारमा।
संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती सेवा सम्बन्धी विधेयकको मस्यौदामा केही कर्मचारीले आफ्नो स्वार्थ अनुकूल विशिष्ट श्रेणीको तह घटाउन खोजेपछि विवाद बढेको छ। लोकसेवा आयोगले सुझाव सहित करिब एक साता अघि फिर्ता पठाएको विधेयकको मस्यौदा अहिले प्रधानमन्त्री कार्यालयमा पुगेको छ। खुला प्रतिस्पर्धाबाट आएका करिब 1.5 दर्जन सहसचिवले विधेयकमा काटकुट गरी विशिष्ट श्रेणी अन्तर्गत प्रस्तावित अतिरिक्त सचिवको तह घटाएको स्रोतको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत असारमा अर्थ मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सहमतिपछि परामर्शका लागि विधेयकको मस्यौदा लोकसेवा आयोगमा पठाएको थियो। मस्यौदामा निजामती सेवाको विशिष्ट श्रेणीमा तीन तह 13औं, 14औं र 15औं राखिएको छ। 13औं तहमा अतिरिक्त सचिव, 14औं तहमा सचिव र 15औं तहमा मुख्य सचिव प्रस्ताव गरिएको थियो। सामान्य प्रशासन मन्त्रालयका एक सहसचिवका अनुसार अतिरिक्त सचिवलाई प्रदेशका मन्त्रालयको सचिव र दुईजना सहसचिव दरबन्दी रहने महत्वपूर्ण विभागहरूको प्रमुख महानिर्देशक बनाउने प्रस्ताव विधेयकमा राखिएको थियो। यसले ठूलो संख्यामा रहेका सहसचिवहरू अतिरिक्त सचिवमा बढुवा हुँदा निजामती सेवामा समस्याका रूपमा रहेको बढुवाको तगारो हट्ने अपेक्षा गरिएको थियो। अतिरिक्त सचिवमा करिब 100को दरबन्दी प्रस्ताव गरिएको छ। खुला प्रतिस्पर्धाबाट आएको सहसचिवले अतिरिक्त सचिवको 13औं तह गायब पार्न खोजेको ती उपसचिवले बताए। अतिरिक्त सचिवको तह राख्दा खुला प्रतिस्पर्धाबाट आएका सहितले बढुवाको अवसर पाउँछन्। सचिवको सेवा अवधि 5 वर्ष तोकिएको छ। यसो गर्दा जागिर अवधि छुट्टिने भएकाले खुलाबाट आएको सहसचिवले विधेयकको मस्यौदामा चलखेल गरेको ती उपसचिवको भनाइ छ।
बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका केही हाई प्रोफाइल व्यक्ति आफू मातहतका मन्त्री र कर्मचारीलाई दोष थोपरेर उम्किएका छन्। मालपोतदेखि मन्त्री परिषदसम्मका निर्णयबाट 2049देखि 69सम्म 143 रोपनी भन्दा बढ़ी जग्गा भूमाफियाले हडपेका थिए। तर जग्गा हिनामिना हुने गरी निर्णय प्रक्रियामा सामेल उच्च पदस्थ भने दोष अरूलाई पन्छाएर कसुरमा फुत्किएका छन्। 49 र 62मा मालपोतबाट किर्ते कागजात खड़ा गरी करिब 113 रोपनी जग्गा तत्कालीन भोगाधिकारी सुवर्ण शमशेरका परिवारका नाममा पुर्याइएको थियो। त्यसपछि बाँकी करिब 30 रोपनी जग्गा 66, 67 र 69को मन्त्री परिषदबाट निर्णय गराएर व्यक्तिले हडपेका थिए। किर्ते कागजातका आधारमा खड़ा गरिएका प्रस्ताव मन्त्री परिषदले स्वीकृत गर्दा सरकारी जग्गा भूमाफियाको नाममा पुगेको थियो। किर्ते कागजात खड़ा गरी सरकारी जग्गामा मोही कायम गरिएका र भूमाफियालाई सट्टा भर्ना दिने तथा सरकारी जग्गा गुठीका नाममा लगेर नक्कली मोही बनाउने निर्णयमा तत्कालीन प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई तथा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको संलग्नता देखिए पनि तिनैजना अनुसन्धानकै चरणमा उम्किएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा उनीहरूलाई प्रतिवादी बनाइएको छैन। एकीकृत समाजवादीका अध्यक्ष नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराई पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सत्ता गठबन्धनमा छन्। 66, 67मा प्रधानमन्त्री निवास विस्तारका नाममा सरकारी जग्गा भूमाफियालाई सट्टा भर्ना दिने निर्णय नेपाल सरकारको मन्त्री परिषदबाट भएको थियो। सोही निर्णयका आधारमा 25 रोपनी 6 आना भन्दा बढ़ी जग्गा भूमाफियाले हडपेका थिए। पशुपति टिकिन्सा गुठीका नाममा सरकारी जग्गा लगेर त्यसमा नक्कली मोही खड़ा गर्ने 2069 असोजको मन्त्री परिषदबाट निर्णय हुँदा भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई पछिल्लो करिब एक दशक यताकै सबैभन्दा कम गत वर्ष भित्रिएको छ। आर्थिक वर्ष 2079-80मा 38 अर्ब 40 करोड़ रूपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आए पनि 5 अर्ब 96 करोड़ रूपियाँ मात्र भित्रिएको हो। जानकारहरूका अनुसार नीतिगत अस्थिरता र संरचनागत झन्झट, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण सम्बन्धी अपर्याप्त कानून लगायतले विदेशी लगानी आकर्षित हुन नसकेको हो। अर्कोतर्फ विश्वव्यापी आर्थिक मन्दी र नेपालमा भएको लगानीको प्रतिफल सुनिश्चित हुन नसक्दा प्रत्यक्ष वैदेशिक लगानीमा गिरावट आएको देखिन्छ।
पछिल्लो करिब एक दशककै सबैभन्दा कम गत वर्ष वैदेशिक लगानी 67% सम्मले गिरावट आयो। पछिल्लो 5 वर्षमा सरदर 17 अर्ब रूपियाँ हाराहारीमा आएको एफडीआई गत वर्ष भने 5 अर्ब 96 करोड़ रूपियाँमा खुम्चिएको थियो। भ्रष्टाचारको गिरोह मौलाएको तथा सुशासनका लागि संस्थागत पहल हुन नसक्दा यसका दुष्परिणामहरू देखिन थालेका छन्। कानूनी झन्झट तथा संरचनागत सुधार हुन नसक्दा विदेशी लगानी घट्दै गएको हो। मुलुकमा पछिल्लो केही महिनामा भ्रष्टाचारसँग जोडिएका दुई ठूला घटना बाहिरिएका थिए। 875 जना जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री सहित पार्टीका उच्च नेता र सरकारी उच्च पदस्थ अधिकारीहरू नै मुछिएका छन्। नेपाल सुन तस्करीको अन्तर्राष्ट्रिय ट्रान्जिट बनेको भन्दै आलोचना समेत बढेको छ। भ्रष्टाचार जन्य ठूला ठूला घटनाका साथै नेपालमा लगानीका लागि नीतिगत र संरचनागत झन्झट मुख्य कारण रहेको अन्तर्राष्ट्रिय वित्त कानूनका जानकार डाक्टर गान्धी पण्डितको भनाइ छ।
नेपालमा वैदेशिक लगानी नआउनुमा विदेशी लगानी सम्बन्धी ऐनमा भएका त्रुटि, त्यसलाई कार्यान्वयन गर्ने प्रशासनिक निकाय, नीतिगत अस्थिरता र अदालती झन्झट र मुद्दा मामिलामा हुने ढिलाइले गर्दाखेरि नेपालमा विदेशी लगानीकर्ता हतोत्साहित भएका छन् र जुन किसिमको परिपाटीबाट अहिले लगानी आउन सकिरहेको छैन, त्यसले हेर्दा के पनि देखिन्छ भने नेपाल आफै नै कानुनमा सुधार गरेर लगानी नै भित्राउनलाई चाहिँ भित्री रूपबाट चाहेको छैन जस्तो देखिन्छ। कानुनमा मुखले बोले पनि व्यापारमा त्यो देखिँदैन, त्यसैले लगानी आउन नसकेको।
ट्रान्सपरेन्सी इन्टरनेशनलको प्रतिवेदन अनुसार भ्रष्टाचार कम हुने सूचीका आधारमा विश्वका 180 मुलुकमध्ये नेपाल 110औं स्थानमा छ। अर्कोतर्फ सम्पत्ति शुद्धिकरण ऐनलाई लिएर नेपाल पटक पटक खतराको सूचीमा पर्दै आएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धमा नेपालले गरेको प्रतिबद्धता पूरा नभएको भन्दै अन्तर्राष्ट्रिय फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टको सूचीमा राख्ने चेतावनी दिँदै आएको छ। यस्तो अवस्थामा नेपालमा लगानी आकर्षित हुन नसक्नु स्वाभाविक हो। मुलुकभित्र लगानी गर्दा हुने नीतिगत र प्रशासनिक झन्झट, कानूनी अल्झन, उत्पादन क्षमता र प्रतिफल सुनिश्चित नहुने समस्या अहिले पनि उस्तै छ। पछिल्लो समय भने अन्तर्राष्ट्रिय स्तरमै आएको आर्थिक मन्दी र नेपालले संरचनागत सुधार गर्न नसक्दा असर परेको बताउँछन् पूर्व उद्योग सचिव चन्द्र घिमिरे।
यतिखेर चाहिँ ग्लोबल रिसेसनको कारणले ग्लोबल्ली नै डाउनटाउन छ भनेको एफडिआईमा लगानीकर्ताहरूको उत्साह कम छ। त्यसले गर्दाखेरि बाहिरको लगानी नै सर्वत्र घट्ने क्रममा छ। त्यसको इम्प्याक्ट नेपालमा पर्ने नै भयो। अब नेपालभित्रको हकमा आउँदा चाहिँ यता चाहिँ हामी कहाँ रिफर्म नगरेर ढिलाइ गरेर बसेका अनगिन्ती इस्युजहरू छन्। हामीले रिफर्म नगरेको कारणले, हाम्रा पोलिसीहरूमा हाम्रा संस्थागत रिफर्महरू हामीले नगरेको कारणले, भनेको संस्थागत सुधारहरू नगरेको कारणले यसमा धेरै असर परिरहेछ।
नेपालमा वैदेशिक लगानी भित्र्याउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग र लगानी बोर्डले काम गरिरहेका छन्। 6 अर्ब रूपियाँ भन्दा मुनिका आयोजनामा उद्योग विभाग र त्यसभन्दा माथिका पूर्वाधारका ठूला आयोजनामा लगानी बोर्डले काम गरिरहेको छ। वैदेशिक लगानी आकर्षित गर्नका लागि एकद्वार नीति लागू गरे पनि व्यावहारिक परिणाम आउन सकेको छैन। कम्पनी दर्ता प्रक्रियादेखि लगानी र प्रतिफलसम्मका कार्यमा स्थानीय तहदेखि केन्द्रीय संरचना झन्झटिलो छ, जसको पछिल्लो उदाहरण हो भैरवाको टाइगर प्यालेस रिसोर्ट। अस्ट्रेलियन एक कम्पनीको स्वामित्वमा रहेको 6 अर्ब रूपियाँ लागतको 5 तारे इन्टिग्रेटेड क्यासिनो रिसोर्टले नेपालको आन्तरिक समस्या झेल्न नसकेर स्थापनाको 5 वर्षमै देश छाड्नु पर्यो। लगानीकर्ताले नेपालमा लगानीपछि दीर्घकालीन प्रतिफलको आशा गरेका हुन्छन्। कम्तीमा 10 देखि 15 वर्षका लागि नीतिगत स्थायित्व खोजेका हुन्छन्। तर फेरि रहने सरकारसँगै अस्थिर नीतिका कारण वैदेशिक लगानी निरुत्साहित भइरहेको छ। अन्तर मन्त्रालय र सरोकारवाला अन्य निकाय बीचको प्रभावकारी समन्वय मार्फत प्राथमिकताका योजनामा लगानीकर्तालाई रेड कार्पेट बिछ्याउन नीतिगत सुधारको प्रयास भइरहेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील भट्टले बताए।
रियलाइजेसनको पाटोमा अब हामीले सुधार गर्नु छ र सबै निकाय चाहिँ लागि पर्नु छ। साना मझौला लगानी पनि त्यति नै महत्वपूर्ण छ। आयात प्रतिस्थापन गर्ने विषय होस्, यसमा साना र ठूला लगानी पनि त्यति नै जरुरी। हामीले आत्मसात गर्नुपर्छ भने यही कोभिड रेजिमको दौरानमा पनि केही मुलुकले होइन एक खालको हामी भन्ने गर्छौँ नि रेड कार्पेट भनेपछि के रहेछ त त्यो red carpet approach of pulling or anchoring potential investor भित्र्याउने सवालमा गर्ने कुरोलाई त हामीले अलि मिसनबद्ध रूपमा गर्नुपर्छ। हाम्रो चाहिँ पोटेन्सियल क्षेत्र जहाँ प्रचुर सम्भावना छ त्यो क्षेत्रमा लगानी आकर्षण गर्न आवश्यकताको प्राथमिकरण गरी लगानीकर्तालाई आकर्षित गर्न जे जे गर्नुपर्छ, आर्थिक प्रोत्साहनको कुरो होला, अब आधारभूत पूर्वाधारहरूको पर्याप्तताको अवस्था के छ, त्यो सुविधा हामी कति दिन सक्छौँ लगायतका बहुआयामिक विषयहरू हुन्छन्।
सरकारले एकद्वार नीति भने पनि जग्गा अधिग्रहण, विद्युत प्रसारण लाइन, कम्पनी दर्ता, स्थानीय तहबाट स्वीकृति लगायतका थुप्रै समस्या छन्। विश्वमै यतिखेर वैदेशिक लगानी डाउन टर्ममा रहेकाले स्वाभाविक रूपमा यसको प्रभाव नेपाल भित्रिने लगानीमा पनि परेको अर्थविदहरूको भनाइ छ। अर्कोतर्फ विदेशी लगानी आकर्षित हुन नसक्नुमा मौलाउँदै गएको संस्थागत भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय कानून पालनामा भएको लापरवाही रहेको उनीहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सत्ता गठबन्धनबाटै संविधान उल्लंघन भइरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। कोशी प्रदेश सरकार गठनलाई लिएर अदालतले दिएको आदेशको प्रसंग जोड्दै खनालले संविधानको रक्षा गर्ने प्रतिबद्धता जनाए पनि गठबन्धनले संविधान विपरीतको कदम चालेको बताउनु भएको हो। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ, त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एक पछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोशीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने यो सवाल हाम्रो पार्टी क्लियर हुनुपर्छ।
संविधान विपरीत हुने कदमबाट आफूहरू जोगिनुपर्ने नेता खनालको भनाइ छ। गठबन्धनको नाममा गलत कामको शिकार हुन नहुने उहाँले बताउनुभयो।
हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुनु हुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रता कायम राखेर अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्रै यो पार्टी स्थापनाको तेस्रो वर्षबाट जो हामी अगाडि बढ्दैछौँ, हामीले यो बीचमा जुन एउटा अभियान चलाउने भनेका छौँ, त्यो अभियानलाई सफल पार्नको लागि हाम्रा दृष्टिकोणहरू, हाम्रा नीतिहरू एकदम प्रष्ट बनाएर हामीले अभियानमा जानुपर्छ। तब मात्रै पार्टीलाई चाहिँ विकास पनि गर्न सकिन्छ, विस्तार पनि गर्न सकिन्छ।
यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको पार्टीलाई एमाले महत्व नदिएको गुनासो गर्नुभएको छ। सर्वदलीय छलफलमा एकीकृत समाजवादीलाई सहभागी गराउन एमाले नचाहेको नेपालको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
अरू सबै पार्टी हुन्छ तर एक समाजवादी हुँदैन। यो पार्टीको मतलबै नराख्ने। हुँदा हुँदा हिजो तँलाई थाहा छ संसदमा अरू सबै पार्टी हुन्छ तर एक समाजवादी हुँदैन। हामीलाई उपस्थित हुन दिएन। र त्यो सुनकाण्डको बारेमा भएको जुन छानबिन कमिटीमा अरू सबै बसे, छवटा पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भन्ने एउटा आधारमा टेकेर हामीलाई बोलाउँदा पनि बोलाए। अब हामी सोचिरहेका छौँ हामी पनि केही गर्नुपर्छ। यो धेरै भलाद्मी पाराले हुँदो रहेनछ।
आफूहरू वामपन्थी एकताको पक्षमा भए पनि एमाले नेतृत्वले त्यसलाई अस्वीकार गरेको अध्यक्ष नेपालले दावी गर्नुभयो। नेकपा बिउताउन आफूले गरेको प्रस्ताव एमाले नमानेको उहाँको भनाइ छ।
समय समयमा हामीले उठायौं। मैले भने प्रचण्डजीलाई अब हामी पुरानो नेकपालाई बिउताउँ, संकीर्ण नबनाऊ। त्यो प्रस्ताव पठाएँ मैले केपी ओली कहाँ। केपी ओलीलाई जब मतलब आएको थियो राष्ट्रपति पद पाउनका लागि मसँग भेट्न खोजे, तर मलाई प्रस्ताव राखेनन्। अहिले के भन्छन्, मैले प्रस्ताव राखेका थिएँ, राखेकै होइन।
कोशीको सत्ता राजनीतिमा सत्ता गठबन्धनका शीर्ष नेताहरूले गलत संवैधानिक अभ्यासको थालनी गरेर बल मिचाई गरेकामा कांग्रेसभित्रै असन्तुष्टि बढेको छ। नेता शेखर कोइराला र उहाँपक्षी नेताहरूले मुख्यमन्त्रीको नियुक्ति र विश्वासको प्रस्तावमाथि मतदान गर्ने क्रममा तटस्थ भूमिकामा रहनुपर्ने सभाध्यक्षलाई पदीय दुरूपयोग गर्न लगाएर सत्तारूढ़ दलका मुख्य नेताहरूले संवैधानिक व्यवस्थामाथि बल मिचाई गरेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। संस्थापन इतर पक्षीय नेताहरूले कंग्रेसकै मुख्यमन्त्री भएकाले यो कदमका पछाडि पार्टी सभापति शेरबहादुर देउवाको भूमिका अहम रहेकाले यस्ता असंवैधानिक कदमलाई बढ़ावा दिने निर्णयको भारी नबोक्ने बताउनु भएको छ। कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरबाट बहुमत पुर्याएर असार 21मा विवादास्पद रूपमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। आफ्नै पार्टीका नेता मुख्यमन्त्री नियुक्त हुँदा पनि कोइरालाले असंवैधानिक भनेर सार्वजनिक रूपमै विरोध गर्नुभएको छ। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले थापाको मुख्यमन्त्री नियुक्ति विरूद्ध असार 22मा रिट दर्ता गर्नुभयो। सर्वोच्चले साउन 11मा सभामुखको हस्ताक्षरलाई अमान्य ठहर गर्दै सरकार गठनको प्रक्रिया उल्टाइदियो। त्यसपछि गठबन्धनले सभामुखबाट गौतमलाई राजीनामा गर्न लगाएर थापालाई नै दोस्रो पटक मुख्यमन्त्री बनायो। सत्तारूढ़ दलले संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रक्रियाको हुर्मत लिने काम गरेको भन्दै कोइराला थप असन्तुष्ट बन्नुभएको छ। केही दिनअघि कोइराला र महामन्त्री गगन थापाले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता गठबन्धनका नेताहरू असंवैधानिक कदम उठाउने र भ्रष्टाचारका काण्डमा संलग्नहरूलाई जोगाउने काम गरेकाले त्यसो नगर्न ध्यानाकर्षण गराउनु भएको थियो। कोशी सत्ता राजनीतिमा कंग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनबीच झापा राजनीतिको अन्तरसंघर्षले यो स्थिति निम्ताएको बुझाई गठबन्धनका नेताहरूको छ।
जनमत पार्टीले नेपालमै पहिलो पटक गरेको जनप्रतिनिधिको अनुमोदन रेटिङ मतदान राइट टु रिकलमाथि पार्टीभित्रै प्रश्न उब्जिएको छ। जनमतले पार्टीबाट निर्वाचित 16 जना प्रदेश सांसदको भदौ 2मा मतदान मार्फत मूल्याङ्कन गरेको थियो। विधान र घोषणा पत्रमा राइट टु रिकलको व्यवस्था भए पनि स्पष्ट वैधानिक प्रक्रिया बिनै मतदान गरिएको भन्दै नेताहरूले असन्तुष्टि जनाएपछि परिणामको कार्यान्वयनमा अन्यल परेको छ। पार्टी विधानको धारा 13 झमा निर्वाचित पदाधिकारीले चित्तबुद्धो काम नगरेमा वा पार्टीको हित विपरीत काम गरेमा फिर्ता बोलाउने अधिकार मतदातालाई हुने र यस्तो अधिकारको कार्यान्वयन निर्वाचन कार्यविधिमा तोके बमोजिम हुने उल्लेख छ। त्यसैले जनमत पार्टीको घोषणापत्र 2075 को खमा लोकतन्त्रलाई थप जिम्मेवार बनाउन जनतालाई सूचनाको अधिकार, राइट टु रिकल र नो भोटको अधिकार समेत अभ्यासमा ल्याइने उल्लेख छ। पार्टी प्रवक्ता शरद यादवले विधानमा मतदातालाई फिर्ता बोलाउने अधिकार हुने उल्लेख भए पनि पहिलो चरणमा कार्यकर्ताबाट शुरूआत गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, संविधानले राइट टु रिकलको व्यवस्था गरेको छैन, तर हाम्रो विधानमा मतदातालाई यस्तो अधिकार हुने व्यवस्था छ। हामी शुरूआती चरणमा नयाँ अभ्यास गरौं भन्ने हेतुले कार्यकर्तामा गएका हौं। यसको आधारमा सांसदलाई फिर्ता बोलाउने वा कार्यवाही भन्ने नगरिने उहाँले बताउनुभयो। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई जनताप्रति थप उत्तरदायित्व बोध गराउन पहिलो वर्षमा यस्तो मतदान गरिएको उहाँको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले एकता र सद्भावको पक्षमा उभिन देशवासीलाई अपील गर्नुभएको छ। धरानमा पछिल्लो समय देखिएको अशान्तिको सन्दर्भमा हिजो साँझ अपील जारी गर्दै प्रधानमन्त्री दाहालले सामाजिक एकतामा खलल पुग्ने कार्यबाट टाढा रहन आग्रह गर्नुभएको हो। विमतिहरूलाई संवादको माध्यमबाट राजनीतिक दल, सामाजिक संस्था, धार्मिक समुदायको महत्वपूर्ण भूमिका हुने स्मरण गराउँदै उहाँले समस्या समाधानका लागि धरानवासी सहित सबै नेपालीमा अपील गर्नुभएको छ। त्यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कसैको धर्म, संस्कृति र परम्पराप्रति कसैले पनि दखल पुर्याउन नमिल्ने बताउनु भएको छ। सामाजिक, धार्मिक र राजनीतिक सद्भावका लागि अपील जारी गर्दै उहाँले संविधानले सबैलाई आफ्नो धर्म, संस्कृति पालना गर्ने स्वतन्त्रता दिएको र त्यस्तो स्वतन्त्रताको प्रयोग गर्दा अरूको आस्थामा समेत चोट पुर्याउन नपाइने व्यवस्था गरेको स्मरण गराउनु भएको छ।
कारागार व्यवस्थापन विभागले भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा विद्रोह गर्ने 57 जनालाई उपत्यका बाहिर स्थानान्तरण गरेको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरको सिफारिशमा विभागले 18 जनालाई सुधार गृह पर्सा, 18लाई मकवानपुर, 7लाई डोटी र 14लाई रूपन्देही पठाएको हो। सुधार गृहको विवाद समाधान गर्न उनीहरूलाई स्थानान्तरण गरिएको विभागका महानिर्देशक काशीराज दाहालले बताउनुभयो। उनीहरू अधिकांश 18 वर्ष माथिका छन्। 20 वर्षीय युवकको उपचारका क्रममा गत आइतबार मृत्यु भएपछि सुधार गृहमा रहेकाले विद्रोह गरी 221 जना भागेका थिए। तीमध्ये 7 जना अझै फरार छन्। सुधार गृहमा रहेका 297 मध्ये 43 जना बालिका र किशोरी छन्। सुधार गृहमा रहेका बालक र किशोर दुई समूहमा विभाजन भई आपसमा झगडा गर्दा विवाद मिलाउन गएका प्रहरीमाथि नै जाई लाग्न थालेपछि स्थानान्तरण गरिएको कारागार विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
85 मेगावाट क्षमताको अपर तमोर, 106 मेगावाटको जगदुल्ला, 56 मेगावाटको सानीमा जुमखोला र 42 मेगावाटको माथिल्लो मोदी एका लागि कुल 13 अर्ब ऋण स्वीकृत गरेको हो। अपर तमोर र जगदुल्ला अर्ध जलाशय PROR तथा जुमखोला र मोदी ए नदी प्रवाही ROR आयोजना हुन्। HIDCL शुक्रबार एक कार्यक्रम गर्दै निजी र सार्वजनिक क्षेत्रले निर्माण अगाडि बढाएका आयोजनामा ऋण स्वीकृत गरेको जानकारी दिएको हो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको शेयर कर्जा करिब 4.25 अर्ब रूपियाँले घटेको छ। यो 5.2% कमी हो। 2078 भदौमा राष्ट्र बैंकले 4 करोड़ र 12 करोड़को सीमा लगाएपछि घट्न थालेको शेयर कर्जा त्यसपछिका प्राय सबै महिनामा घटिरहेको तथ्याङ्कहरूले देखाएका छन्। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति मार्फत भएको नीतिगत कडाईले शेयर कर्जासँगै नेप्से परिसूचक पनि धेरैले घटेको छ र त्यस यता बढ्न नसकेको जानकार बताउँछन्। गत असारसम्म बैंक तथा वित्तीय संस्थाले
लाग्ने सामग्री बिक्री गर्न लागेको हो। अमेरिकाको हतियार बिक्रीको निर्णयले क्षेत्रीय शान्तिमा कुनै प्रभाव नपर्ने समेत अमेरिकाले दावी गरेको छ। अझै पनि रक्षा मन्त्रालय र युद्धक विमान निर्माता कम्पनीबीच बिक्रीका अन्तिम प्रक्रिया बाँकी नै रहेको अल जजिराले उल्लेख गरेको छ। सम्झौतामा हस्ताक्षर समेत हुन बाँकी रहेको अमेरिकी दावी छ। ताइवानका राष्ट्रपति साई इग वेनले मुलुकको रक्षा प्रणालीलाई अझै मजबुत बनाउने घोषणा गरेको केही घण्टामै अमेरिकाले हतियार बिक्रीको स्वीकृतिको खबर सार्वजनिक गरेको हो। शान्तिका निम्ति प्रतिरक्षा बलियो बनाउनुको विकल्प नरहेको ताइवानी राष्ट्रपतिको भनाइ छ। चीनले लगातार सैन्य दबाव सिर्जना गरेका कारण ताइवान सरकारले प्रतिरक्षा प्रणाली बलियो बनाउने निर्णय गरेको हो।
अब खेल प्रसंग। नेपालले मलेसियामा आयोजित महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि जितेको छ। फाइनल खेलमा हङकङलाई 13 रनले पराजित गर्दै नेपालले उपाधि उचालेको हो। नेपाल र हङकङ बीचको खेलमा वर्षा बाधक भएपछि खेलको डकवर्थ लुइस पद्धति अनुसार विजेता घोषणा गरिएको हो। नेपालले टस जितेपछि ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 101 रन बनाएको थियो। 102 रनको विजय लक्ष्य पाएको नेपालले 5.3 ओभर मात्रै खेल्न पायो। पानीले खेल रद्द हुँदा एक विकेट गुमाउँदै 37 रनको स्थितिमा रहेको नेपालले डकवर्थ लुइस पद्धतिका आधारमा 13 रनको जित निकाल्न सफल भएको हो। नेपालका लागि सितारा मगरले 13, इन्दु वर्माले 19 रनको योगदान गरे। नेपालले समूह चरणको पहिलो खेलमा हङकङलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा कुवेतलाई 34 रनले पराजित गरेको थियो। नेपालले अन्तिम खेलमा मलेसियासँग 6 विकेटको हार बेहोरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै मधेस र लुम्बिनी प्रदेशका तराई क्षेत्रका थोरै स्थानमा हावाहुरी समेत सम्भावना छ। काठमाडौँ उपत्यकाको अधिकतम तापमान 28 देखि 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:40 भए सूर्यास्त साँझ 6:31 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा पनि बिदा माग्छौ। नमस्कार।